हो, छोरालाई पनि आज फुर्सद मिलेको हो।
आमामामा, भित्रबाट निस्केर त यहाँ त।
हजुर, ए बोलेको त घरमा सुन्दा सुन्दा भइरहेछ। पहिला पुरानो आम्दा भन्थ्यो, अहिले दमक अस्पताल भन्छ। अहिले चाहिँ एकदम व्यवस्थित भइरहेछ है साथीहरू। हजुरहरू यहाँ आमाहरू सधैँ आउँदै बस्ने ठाउँ कस्तो गाह्रो भन्थ्यो, अहिले एकदम राम्रो बनाइरहनु भएको रहेछ। हेर्नुहोस् त हजुरहरू, आँखाले पनि दिमाग खराब बनाउँछ। मेची आँखा अस्पताल कस्तो दामी देखिएको, हरियो लाइन जताको लाइन नआए त पालै आउँदैन है साथीहरू। अस्पताल मेची आँखा अस्पतालमा चाहिँ यस्तो रमाइलो बनाइरहेको रहेछ नि साथीहरू।
नमस्ते। अब चाहिँ आज मेरो बर्थडे हो।
ह्याप्पी बर्थडे प्रिक्सा बान्तावा। बर्थडे गर्लको पापाको इन्ट्री भइसक्यो, मा पनि इन्ट्री भइसक्यो। ओ फाइनल्ली मेनको नआए त यहाँ बर्थडे केक कटाइ भएन अरे हौ। हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। स्पेसल हाम्रो दमक यो फाल्गुनन्द चोकदेखि पुरानो आम्दा पहिला भन्थ्यो, अहिले चाहिँ दमक अस्पताल भन्छ। पहिला हेरेर अहिले धेरै परिवर्तन भइसकेको रहेछ है साथीहरू, मलाई थाहा थिएन। अब आफूलाई केही नपरी जाने कुरा पनि आएन होइन त साथीहरू। अनि अब आफू बिमार भएपछि त गएर थाहा हुने कुरा हो। अनि हजुरहरूले पनि अनुभव गर्नुहोला मेरो भिडियो हेरेर। मेरो भिडियो चाहिँ यो पल्टको चाहिँ एकदम चना चटपटे भन्ने हिसाबको चाहिँ सबै भिडियोलाई रिमिक्स गरेर बनाइदिएको छु। हजुरहरूले पनि जुनु जीवनको चौतारीलाई एकचोटि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मेरो जुनु राई, हजुर जुनु राई।
विष्णु कुमारी राई, पिसाब ल्याइदिनु ल।
जुनु राई थाइराइड। यो रिपोर्ट लिनु कहिले आउनु? 3 बजेपछि। बिहान चाहिँ एकदम भिड है। मैले ब्लड दिइराखेर यो रिपोर्ट लिनलाई आएको थिएँ। अहिले चाहिँ पहिला पुरानो आम्दा भन्थ्यो, अहिले दमक अस्पताल भन्छ। अहिले चाहिँ एकदम व्यवस्थित भइरहेछ है साथीहरू। हजुरहरू यहाँ आमाहरू सधैँ आउँदै बस्ने ठाउँ कस्तो गाह्रो भन्थ्यो, अहिले एकदम राम्रो बनाइरहनु भएको रहेछ। हेर्नुहोस् त हजुरहरू, विकास भएन भन्नुहुन्छ, म चाहिँ विकासै विकास देखिरहेको छु। एकदम ढाड दुख्नेलाई पनि एकदम सजिलो रहेछ क्या अहिले चाहिँ। जाडो महिनामा पनि तातो हुने गरी कुर्सीहरू, बेन्च पो भन्छ होला यसलाई त, मजाले राखिदिनु भएको रहेछ। अहिले बेलुका पख चाहिँ यहाँ आनन्द छ है साथीहरू। भन्नुहुन्छ भने साइडतिर पनि माथि फाल्गुनन्द चोकतिरको दमक अस्पताल पुरानो आम्दा भन्थ्यौँ है पहिला चाहिँ, अहिले चाहिँ नयाँ नाम हो। एकदम अहिले चाहिँ व्यवस्था राम्रो भइरहेछ है साथीहरू। हेर्नुहोस् त हजुरहरू, घरबाट बिरामी भएर आइराखेको हुन्छ होइन, अनि त्यो कस्तो बस्नुलाई सधैँ सास्ती हुन्थ्यो नि, अहिले चाहिँ आनन्द बनाइदिनु भएछ। धेरै धेरै धन्यवाद छ हाम्रो सञ्चालक समितिहरूलाई होइन त साथीहरू। फाइनल्ली मेरो सुगरहरू जचाइवरी गइरहेको छु साथीहरू। अब सुगर चाहिँ मेरो टन्नै बढेको छ भन्नुहुन्छ, हावातालमै सुगर के हो त्यो, खाना नखाँदा पनि सुगरहरू चाहिँ कति बढ्ने के। फाइनल्ली मेरो सुगर थाइरोइडहरू चेक जाँच गरिवरी रिपोर्ट लिएर जाँदैछु साथीहरू। हेर्नुहोस् त है, यहाँ ग्राउन्ड फ्लोरमा पनि एकदम सुविधा बनाइदिनु भएको छ भन्नुहुन्छ भने चट्टसँगले। नअटी नअटी मान्छे अहिले चाहिँ खुल्ला छ है साथीहरू। यता इमर्जेन्सी आकस्मिक कक्ष, पहिला यहाँनिर टिकट काट्ने थियो, अहिले यहाँबाट यता व्यवस्थित गरेर यता सार्नु भएको रहेछ। यहाँ हेर्नुहोस् त है, दमक अस्पताल काउन्टर। आमा बिहान त है सिस्टमले काम नगरेर कस्तो गाह्रो भइरहेको थियो। फ्यान चलाइदिएर पेसेन्ट बिमारीहरूलाई जनताहरूलाई होइन एकदम सुविधा दिनुभएको छ है हाम्रो झापा दमक अस्पतालले भन्नुहुन्छ भने चट्ट पार्किङको सुविधा, हस्पिटल जस ठुलो, सिटी स्क्यान एमआरआईहरू लिएर चाहिँ अझै बवाल हुन्थ्यो नि। अब तिनीहरू गर्नुलाई चाहिँ फेरि विराटनगर बिर्ता सिटी नै पुग्नुपर्छ भन्ने कुरा छ। यहाँनिर यो औषधि लिने ठाउँ भन्नुहुन्छ भने चट्टसँगले अब घरतिर लाग्यो रिपोर्ट लिएर। अब सुगर चाहिँ कति खानाको कन्ट्रोल गर्दा पनि नहुने रहेछ, लागिसकेपछि त गाँठो। गाह्रो छ जिन्दगी, गाह्रो छ बिमारी भएपछि होइन त साथीहरू।
गरी पनि नखाइने मरी पनि नजाने रोग लाग्यो साथीहरू।
मै मात्रै हो कि सबैजना हो? यहाँनिर लेखेको नहेरी दबाई कुन हो भनेर जति खाए पनि थाहा हुँदैन साथीहरू। सुगरको दबाई नखाइ भएन हो, गाह्रो भयो जिन्दगीमा।
एबिसिडी अल्पविद्या भयङ्करी भएपछि गाह्रो छ हौ। बिहान खाने कुन बेलुका कुन बिहान सब पल्टाइ पल्टाइ हेरेर मात्रै थाहा हुन्छ हौ। यो सानोमा त दिमाग त बाक्लै थियो कि पातलो थियो भन्नुपर्ने, उल्टो उल्टो भन्दैछु साथीहरू। यस्तै छ दिमाग, के गर्नु, गाह्रो छ हौ, गाह्रो। जतिचोटि खाए पनि लेखेको नहेरी चाहिँ याद भएन र जतिचोटि खायो उतिचोटि पल्टाइ पल्टाइ हेरेर मात्रै दिमागमा आउँदैछ यो खाने रहेछ, यो खाइसकेको रहेछ भनेर। अनि बुढाबुढी आमाहरूलाई त एकदम हेरेर खुवाउनुपर्छ है साथीहरू, हामीलाई नि यस्तो गाह्रो हुँदैछ।
गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। दबाई खाँदा चाहिँ मेरो छोरीले भनेको तातो पानी, म चाहिँ मन तातो पानीमा हुँदैन, होइन मम्मी दबाई त चिसो पानीमै खानुपर्छ भनेर अब खानै पर्यो नि, नत्र आमा हामी चाहिँ सेलाएर खाने बानी, मम्मी तातो पानीमा नखानु है दबाई चाहिँ चिसो पानीले खानु, फ्रिजको पानीले चाहिँ होइन नि, फेरि नर्मल होइन त साथीहरू। तितो अब कष्ट आराम सुख शान्ति मिलोस्।
मेची आँखा अस्पताल कस्तो दामी देखिएको, हरियो। आँखाले पनि दिमाग खराब बनाउँछ, त्यही भएर म फेरि आज फाइनल्ली आएको। कति नम्बरमा जानु? 32 33।
बिल काटेर भर्खर आउनुभएको भए 32 30बाट सुरु हुन्छ।
यतै पनि कता दिनुपर्ने हो कि भनेर लाइन जताको लाइन नआए त पालै आउँदैन है साथीहरू। हस्पिटलमा सानो भिड छैन, मान्छेको लाइन जता गयो जता गयो। मोडको चस्मा घर। अब चाहिँ बाहिर औषधिकै लाइन हो यो सबै। हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ जुनी जीवनको चौतारीमा। हेर्नुहोस् त हजुरहरू, अहिले बिर्तामोड आँखा शिविर मेची आँखा अस्पतालमा चाहिँ यस्तो रमाइलो बनाइरहेको रहेछ नि साथीहरू। यस्तो यहाँ आएर क्या घाम झापाको गर्मी नै बिर्सिने गरी क्या यहाँ बाटो पार्कहरू बनाएर 25% बिमारी त यो हरियो परियो हेरेर नै बिर्सिने रहेछ है साथीहरू। हेर्नुहोस् त है, चट्ट माथि आँखा शिविर होइन। पहिला हामी आउँदा त्यहाँ बिचमा फुलहरू थियो, अहिले त पुरा रमाइलो पार्कहरू बनाइरहनु भएको रहेछ। हजुरहरू पनि आएर आफ्नो आँखाको राम्ररी उपचार गर्नुहोला होइन। आफ्नो आँखाले संसार देखियो भने के चाहियो अरू कुरा त होइन र साथीहरू। हेर्नुहोस् त है, कस्तो राम्रो फुलबारी बनाउनु भएको हाम्रो नेपालमा पनि। हाम्रो नेपालमा पनि पुरा विकसित भइरहेछ। मान्छे बस्ने ठाउँ ठाउँमा पुरा फेन लगाइदिएर अहिले चाहिँ हस्पिटलतिर पनि धेरै सुविधा भइरहेछ है। हाम्रो नेपाल मान्छेको भिड त त्यस्तै हो होइन, जता गए पनि अब जनसङ्ख्या वृद्धि भएको भएकै। हेर्नुहोस् त है, यहाँ आएर चाहिँ चट्ट साथी साथी आउनु र यहाँ फोटो सेसन गर्नु कति रमाइलो छ होइन त साथीहरू। अब एक्लै भएपछि त कसले गर्ने कसले के गर्ने होइन। गर्मी भयो साथीहरू, अब लाग्यो के कस्तो रहेछ भनेर साथीहरूलाई पनि देखाउनु पर्यो नि त होइन साथीहरू। त्यही त यहाँ यो पहिला आउँदा हामी आउँदा थिएन कि, अनि अहिले यहाँ कस्तो राम्रो भयो, तर यहाँ फोटो खिचिदिने मान्छे चाहिँ पो भएन त हौ।
तपाईँले त मिल्छ होला नि त। अलि आकाश आकाश फर्काउनु ल।
सचितनम दैवले पुराणम भने जस्तो अजिङ्गरको हरा दैवले जुराउँछ भनेर ल त म खिचिदिन्छु भनेपछि म पनि फुर्किएर कुद्दै घाम नभनी छाता भयो, छाताले कालो भयो भनेपछि त ल ठिक छ भनेर छाता भुइँमा राख्यो भने पनि चित्त त बुझाउनु पर्यो होइन साथीहरू।
गोरो मान्छे छाताले कालो हुने, अब गर्मीमा भए पनि अब यो हाम्रो झापाको मेची आँखा अस्पताल चाहिँ अहिले एकदम राम्रो गार्डनहरू बनाएर एकदम फिट एन्ड फाइन मन चाहिँ यस्तो झापामा गर्मी भयो भने शीतल बनाएको रहेछ साथीहरू। हजुरहरू पनि आउनु होला, एउटा एउटा सेल्फी लिएर टिकटक बनाएर जानु होला। Bye bye, take care, love you all. गर्मी जता गयो त्यस साह्रो हौ। आउँछ कि तर यस्तो बिर्तामोडको बिचमा सबै धुपीहरू फुलहरू रोपेर चाहिँ हरियाली बनाइराख्नु भएको रहेछ। बिर्तामोडको भद्रपुर चन्द्रगढी जाने बाटो छ है यो चाहिँ। सुपारीको बोट जस्तो यो चाहिँ के रहेछ हौ, सिनेरी होला सायद। कस्तो राम्रो देखेको क्या गर्मी लागेको बेलामा शीतल हरियो परियो देख्दा पनि शीतल लाग्ने है। स्टेप रहेछ, अलिकति छुट्टै अलिकति छुट्टै, हेर्नेलाई पनि आनन्दै होस् न, एकै खालको हेर्नु मान्छेलाई वाक्क हुन्छ नि त होइन साथीहरू। खाल खालको रहेछ, खाल खालको।
काम पनि छैन फुर्सद पनि छैन भने जस्तो है साथीहरू। मेरो त सानो भदैनीले डेमा आउनु है मेरो बर्थडेमा जसरी पनि भनेपछि फेरि त्यहाँ नपुगी भएको छैन हौ साथीहरू। के गर्नु यस्तै छ हौ, भ्याइ नभ्याइ।
बर्थडे गर्लहरू कता हो, के आयो
त्यो त्यहाँ राखेर उ गरिदिइहाल्नु।
हो? नाति पाएको मात्रै हाफ प्यान्ट कति लाउँछ हौ? हामी नाति नपाएकोहरूले पनि आज त हाफ प्यान्ट लाएर दुईजना हाफ प्यान्टको सेटमा खिचौँ त। खोइ बर्थडे गर्ल, बर्थडे गर्लको यहाँ के आयो? ए सेवारो
छिटो गर्नु है त्यहाँ।
खै के कहाँ लुकेको थियो फेरि? आम्मामामा के हो त अनि पुरै बर्थडे गर्ल त।
लु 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 लु, यता बस्ने, यता।
पकास चाहिन्छ मेन त। अनि अर्डर पो गरेको? ह्याप्पी बर्थडे वृक्ष बान्तावा, बान्तावा राई स्पोन्सर बाई विश्वाङ दादा, विश्वाङ बान्तावा। यो रेकर्डिङ जेनिसा बान्तावा ठाडा मगर। गर्मीमा
अहिले टिका लगाइदिनुपर्छ।
पापाहरूको इन्ट्री भइसक्यो है, बर्थडे गर्लको पापाको इन्ट्री भइसक्यो, मा पनि इन्ट्री भइसक्यो। ओ फाइनल्ली मेन कोमा नआए त यहाँ बर्थडे केक कटाइ भएन अरे हौ। कहाँबाट आएको? ला मुढे गाउँबाट निम्तो ढिलो आएछ।
ऊ त्यो बल्लको आउँदैछैन फोटो।
Birthday to you, happy birthday dear Jenisa, happy birthday Vriksha. त्यहाँ नि भदैनीको नाम त कस्तो बिर्सेको, Vriksha. Happy birthday to you, happy birthday dear Vriksha, happy birthday to you. गडगडाएर मन बढाएर हाम्रो जेठा भाइलाई आज चाहिँ ताली ठोक्को है, ठोक्को।
ज्ञानी हुनु, धेरै राम्रो पढ्ने होइन, भाग्यमानी हुनु, पापा मम्मीले भनेको ठुलो मान्छेले भनेको मान्ने, ओके, स्कुल सधैँ जाने।
के भएर चाहिँ मेरो यो लाइट जस्तो हुन्छ भाइ? यो यसो गर्दा यो यस्तो कता के हो?
उठ उठ।
फोटो खिच्दा त्यो लाइट जस्तो हुन्छ क्या, अनि भरे यस्तो फोटो मात्रै हुनुपर्ने होइन,
लाइट फोटो
मनाएको।
गर्नु के भएको?
मलाई दिनु भनेको त आइफोन चलाउनु जान्नु।
डल्ले हो मेरो भतिज्लु नाति। ओके,
ताली बजा, ताली खै तिमीहरूले ताली
बुङ्गा छ हुँदैन रहेछ।
हाल्नु भित्र।
लु लु, दुई हात बाँध्ने।
नमस्ते बडालाई।
लु, दुईटा दुईटा दुईटा, यो पनि यो पनि होला झन्।
गोजीमा लाउने, गोजीमा, गोजीमा।
नमस्ते।
कसलाई पुगेन? लु पापाको खाना।
लु फोटो आएन फेरि एकचोटि।
ल
लु मम्मीलाई पनि खुवाइदिइहाल्छ।
ल टिका गर्नुले साथ
फोटो आएन हौ, लु फेरि एकचोटि।
बाबुआमाले भनेको मान्ने, कोमाले भनेको मान्ने,
के खान
हामी नि अलरेडी खाइदियो।
दादाले भनेको दिदीले भनेको धेरै पढेर रोग कष्ट हवस् तिमीहरू चाहिँ भन खै
मन पऱ्यो नि त।
टोकिदिन्छ नि।
मेरो सिममा ल यो आशीर्वाद, रोग कष्ट नलागोस्, राम्रो पढ्ने, बाबुआमाको नाम थाम्ने, ज्ञानी हुनु, स्कुलमा धेरै धेरै पढेर राम्रो अनि ज्वाइँ जुरियोस् है मेरो नातिनीको।
हो राम्रो पढ्नु त अहिले ज्वाइँ कोमालाई त ज्वाइँको मात्रै खाँचो छ त। खोइ के छ, के दिनुभएछ त कोमाले गिफ्ट त?
राम्रो पढेर चाहिँ नि, राम्रो पढेर चाहिँ
हाँसे कहाँ भयो त कान्छे त।
दसैँमा
मन पर्यो।
खोइ Thank you coma.
मन पर्यो।
Thank you Koma.
रोग कष्ट नलागोस्, कोमाले पनि आशीर्वाद दिनु, दुख बिमार नहोस् भनेर।
हाम्रो कान्छी भदैनीको बर्थडे खानु साह्रो पऱ्यो भदौको गर्मीमा। तल शान्ति थल शान्ति, एकदम शान्ति शान्ति, एकदम ध्यान गरेर बस्ने, कहाँ चक्लेटतिर ध्यान गरेको। हाम्रो सिमे घुमेनेलाई एकदम शान्ति राखेर हाम्रो कति इयर पुगिस् अब?
9.
9 पुगेर 10 कि 8 पुगेर 9? ए लु लु, अब कोमाले ज्वाइँ ल्याउनु भन्दैछ, धेरै चाहिँ पढ्नु पहिला है।
अरू केही?
भोलिपर्सि बुढेसकालमा फुपूहरूलाई यसो चुनी चपेटा ल्याइदिनु। Happy birthday to you.
Happy Thank you.
Welcome. तेरो गिफ्ट यहाँ राख। हाफ प्यान्ट लाउने होइन, आज नि हाफ प्यान्ट लगाइदिएको नि त हो। ज्वाइँ भदैनीसँग सेसन हाल्नु। Happy birthday to you.
नमस्ते।
Happy birthday to you. Happy birthday to you. आइज वृक्ष त्यहाँ फोटो आइ वृक्ष उठ्न छिटो उठ्नै। लु केक ल्याउ त त्यहाँ।
Happy birthday to you, Jenny. Oh my God. तिम्रो त एउटा यस्तो यस्तो माला हुन्छ नि।
बर्थडे गर्लहरू त गिफ्ट भन्दा केक दियो भने मक्खै छौ, सब लट्ठ केक दादाले उठाएको सब बिथोलिएर त हो।
र है।
दादा र दिदी भान्से यहाँनिर, मामाहरू उता, ए दाईहरू त के को मामा, दादाहरू त लाइन लागेर छ त उहाँ ठिक।
खाइहाल्नु खाइहाल्नु, पक्रिँदैन पक्रिँदैन, त्यहाँ नराख्नु। ज्ञानी हुनु, पढ्नु, होमवर्क गर्नु मान्नु हो नत्र पापाले भनिदिनु ल।
फाइभ फाइभको फाइभवटा दिनु।
100.
ए 100 अरे। खोइ यस्तरी खाने हो के?
लु केक खुवाइदिनु
नमस्ते खोइ।
होमवर्क गर्नु चाहिँ मान्नु नि, के भयो? पापालाई भनिदिन्छु भनेर मात्रै हुँदैन।
पापाको लागि अरे यसले पढेको र खालि पापालाई भनिदिनु पर्ने।
होमवर्क गर्नु पापालाई भनिदिन्छु।
साह्रै
अलिक होमवर्क गर्ने ल।
अहिले होमवर्क गर्नु नमान्ने, भोलि पर्सि ज्वाइँकोमा जाने बेला त फेरि पुरा रमाइ रमाइ जान्छन् होला नि त नि।
भने त्यही हो।
यता हेर बर्थडे गर्ल, दादाहरूले के भन्नु सुनिस् नि आज बर्थडेमा
मजाले समात, एक दुईवटा आउँदैन, हातले समात मजाले, दुईवटा हातले समात।
तिनवटा अर्को पनि दादालाई
ल
हेर न, उ त्यो दादालाई दिनेछ हौ बिचकोलाई।
दिनुभयो अघि
ए हो र।
टिका लगाइदिने। लु भयो, लु बस। अब लु यो केक त खाने त सबै खाँदैन।
फ्रिजमा राखिराख है, त्यो पग्लिन्छ रहेछ।
अब यो केक राख्ने।
ऊ भित्तीलाई दिउँ। अरे मेरो छोराले खान्छ। खै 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 छिटो भित्तीले, ऊ माथि भित्ती।
नो भनेपछि नो हो, भित्तीलाई दिनु हो।
पैसा।
आमा पैसा खै कति रुपिस भयो गन?
बाई बाई दीक्षा।
Bye bye.
के अरे
साथीहरू होइन, अब म नि चक्लेट गर्नु आँटेको छु, कतिवटा छ हेरौँ ल।
दुईटा हातले उठा, दुईटा हातले कहिले उठाइसक्छ गनेर साथै छ। यो त हेर न केटाकेटी मिठाई भनेपछि उनीहरूको के गर्नु साथीहरू, गाह्रो छ हौ जिन्दगीमा नि। अब भदैनीको त चित्त बुझाइयो होइन, अब यता बुढोको पनि चित्त बुझाउनु पर्यो। जिन्दगीमा चाहिँ मेरो बुढोले पहिलोचोटि कार्यक्रम चलाउँदै हुनुहुन्छ अरे होइन। अब मैले पनि देखाएको छैन, घरमा बोली त सुनिरहेको हो। अब सुन्ने पालो हजुरहरूको।
खै तेरो हेलमेट? हाम्रो छोरा चाहिँ अर्को होइन त। ओ सबलाई डर लागिरहेको छ, हामीलाई चाहिँ बोलबमले अहिलेसम्म छोडेको छैन है साथीहरू। के गर्नु, झापाको घर। ओ के गर्नु, सेफ गरेर हिँड्नु भन्नुभएको छ डक्टरहरूले भन्दै। ओ छोरालाई पनि आज फुर्सद मिलेको हो, घामले आँखै देखिँदै छैन त। ओह गर्मी त सानो छैन त।
आमामामा, भित्रबाट निस्केर त यहाँ त।
भित्र कति गर्मी रे गर्मी।
बाबाई कराउँदैछ पर
खोइ कहाँ?
दर्ताका दिशानिर्देश पुर्याउनु हुने
बाबाई।
यहाँ बस्न।
आदरणीय व्यक्तित्व श्री आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर,
टेकबहादुर अध्यक्ष सदस्यज्यू टेकबहादुरज्यू
ए बोलेको त घरमा सुन्दा सुन्दा भइरहेछ। मेरो छोरालाई सुन्दैछ यहाँ।
उहाँलाई म आसन ग्रहणको क्रममा जोड्दछु। यसै गरी सञ्चालक समिति सदस्य श्री फुलमाया नेम्बाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अनि अहिले आसन ग्रहण भएको? ए
यसै गरी सञ्चालक समिति श्री वसुन्धरा गौतमीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
खोइ कता हौ, मान्छे नै देखिँदैन त अनि।
आसन ग्रहणकै क्रममा सञ्चालक समिति सदस्य श्री श्याम सुनारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक जस हार्दिक अनुरोध गर्दछु भन्दा नि गर्दछु।
यसै गरी सञ्चालक समिति श्री प्रहलाद श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उमा सिटौलाज्यूलाई पनि आसन हार्दिक अनुरोध गर्दछु।
जस आसन ग्रहण गर्दछु।
प्रचार समितिलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ला आयो कता खोइ कता हो, बाबा पनि बाबै नै हो त्यो।
हर्कमाया लिम्बूज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध। हर्कमाया लिम्बू म्याडम पनि हुनुहुन्छ,
बिचरा हाम्रो बुढो यो बोल्नेकै भित्र हराइगएछ, कालो चस्मा मात्रै देखिँदो रहेछ।
आसन ग्रहणकै क्रममा अहिले उहाँ आउनुहोला, एकछिनमा म जोड्दछु। यसै गरी लेखा समिति सदस्य श्री विष्णुमाया चेम्जोङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जोड्दछु। आयो हाँसेरै मर्छ।
आसन ग्रहणकै क्रममा पूर्वाध्यक्ष सल्लाहकार समिति सदस्यज्यू हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार समिति श्री परशुराम रिजालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आयो
यसै गरी सल्लाहकार समिति श्री मिना कुमारी थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार समिति श्री प्रकाश प्रसाद खतिवडाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विभिन्न उपसमितिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सोनम त चाहिँ सुन्दछु।
अब यस कार्यक्रममा म अगाडि बढाउँदै धन्यवाद लेखा समिति संयोजक। हाम्रो सहकारीको 25औं वार्षिक साधारण सभाको उपस्थिति अनुसार गणतन्त्र सङ्ख्या पुगिसकेको जानकारी गराउँदै ताली बजाई सम्मान जनाइदिनु हुन सम्पूर्ण उपस्थित शेयर सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
होइन यो मान्छे मिलाइदिनु कस्तो भाषण दिएको।
बसमा उठेका कुरा रिपोर्ट गर्नुको लागि 3जना सदस्यको सहितको बस नोट समिति चयन गर्नुपर्ने भएको हुँदा यसै हलमा 3जनाको नाम सिफारिस गरिदिनु हुन उपस्थित सदस्यज्यूहरूलाई अनुरोध गर्दै व्यवस्थापकज्यूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय सर।
धन्यवाद व्यवस्थापकज्यू। अबको पालो आएको छ माइनेट लेखन समितिको चयन गर्नुपर्ने।
ल
यस वार्षिक माइनेट लेखन समितिको चयन गर्नुपर्ने भएको हुँदा यसै हलमा 3जनाको नामसहित सिफारिस गरिदिनु हुन उपस्थित सदस्यज्यूहरूलाई अनुरोध गर्दै व्यवस्थापकज्यूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गर्नु भएन त हौ।
परै होला यो।
पल्लोमा शीतल छ उतापट्टि।
मेरो छोरालाई चाहिँ फ्रिजको चिसो पानी चाहियो अरे हौ साथीहरू। के गर्नु अब, आफ्नो स्वाद होइन, अब आफ्नो शरीरले रुचेको त खानै पर्यो। चट्ट खाजा साजा छोरासँग खाइसक्न लागेको थियौँ होइन। हाम्रो पति परमेश्वर पनि टुप्लुक्क आइपुग्नु भयो, कार्यक्रम सकियो अरे। अनि चट्ट ल सेल्फी हानौँ न त एक दुईवटा भनेर सेल्फी हान्यो अरे, खाजा खाइयो अरे। अब घरतिर लाग्नु पर्यो होइन त साथीहरू। अनि अब हाम्रो बुढोको पनि एकदम उन्नति प्रगति यसरी नै सधैँ बोल्ने एकदम शब्दहरू चाहिँ राम्रो राम्रो आओस् होइन, यही शुभकामना छ हाम्रो बुढोलाई। यति भन्दै मेरो आजको भ्लग यही बन्द गर्दछु। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यदि हजुरहरूले अहिलेसम्म पनि जुन जीवनको चौतारीलाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरेर नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू। लु हाम्रो देवर बाबुहरू पनि रहेछ यहाँनिर पुरा। र दमक नगरपालिका पनि पस्यो। एउटा न्यु बिना चाहिँ कतै जाइँदैन रहेछ हौ दमक बसाइ भन्नु मात्रै। आज हाम्रो आमा हजुरको काम दमक नगरपालिका पनि आइयो होइन मम्मी? देख्नु भएको थियो तपाईँले? उहिले कहाँ यस्तो
भारतीय गोर्खा भूपू सैनिक समर्थन
गर्छु नि म।